फागुन 7 गते प्रजातन्त्र दिवस, ऐतिहासिक राप र ताप, जहानिया राणा शासन ढलेर देशमा प्रजातन्त्र झुल्किएको त्यो सुनौलो दिन। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा वर्तमान राजनैतिक अवस्थाका खराब पक्षहरूलाई पूर्ण रूपमा फ्याँक्न नेपाली जनतालाई विशेष आह्वान। राष्ट्रिय सङ्कट समाधान नगरी हतारमा निर्वाचनमा जानु आत्मघाती हुने पूर्व राजा ज्ञानेन्द्र शाहको स्पष्ट राजनीतिक चेतावनी। भागबण्डाको फोहोरी राजनीति त्यागेर राष्ट्रिय सहमति कायम गरी अगाडि बढ्न पूर्व राजाको दलहरूलाई गम्भीर आग्रह। मुलुकको अस्तित्व र अस्मिता जोगाउन सबै नेपाली एकजुट भई साझा राष्ट्रिय मार्गचित्र कोर्नुपर्नेमा विशेष जोड। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकतन्त्रको वास्तविक आधार स्तम्भ युवा शक्ति भएको भन्दै विशेष राष्ट्रिय सम्बोधन सार्वजनिक। राष्ट्रिय गौरव र बलिदानबाट प्राप्त प्रजातन्त्र जोगाउन युवा पुस्तालाई जिम्मेवार र अनुशासित बन्न आग्रह। मध्यावधि निर्वाचनको संघारमा देशको भविष्य बदल्न सक्षम र समृद्ध नेपाल बनाउने नेतृत्व छान्न आग्रह। समावेशी र न्यायपूर्ण समाज निर्माणका लागि सबै वर्गको समान सहभागिता र सहकार्य अपरिहार्य रहेको जिकिर। रासोपा नेता बालेन शाहद्वारा पुराना दलहरूको लम्बेतान भाषण गर्ने गलत परम्परालाई तोड्दै नयाँ क्रान्ति सुरु। धनगढीको सभामा बालेनले 3.5 मिनेटको सम्बोधन गर्दै कामको सूची दिएर भोट नमाग्ने घोषणा। सुदूरपश्चिमका प्राकृतिक सम्पदा स्विजरल्यान्ड भन्दा सुन्दर रहेको भन्दै बालेनद्वारा पर्यटन प्रवर्धनमा विशेष जोड र आह्वान। शिक्षा र स्वास्थ्यलाई व्यापार नभई विपन्नका लागि निशुल्क सेवा बनाउने रासोपाको मुख्य चुनावी एजेन्डा। धनगढीमा रासोपाको विशाल जनसागर ओर्लियो र सभापति रवि लामिछानेद्वारा पुराना दलको राजनीतिक पसल बन्द गर्ने घोषणा। आगामी फागुन 21 को निर्वाचनबाट पुराना दलको सटर सधैँका लागि बन्द गर्ने रवि लामिछानेको कडा चुनौती। सुदूरपश्चिमका सडक र छतहरू समर्थकले भरिभराउ हुँदा रविले भने अब जनताले जित्ने दिनको सुरुवात भयो। दशकौंसम्म नेपालीका सपनामाथि डोजर चलाउने पुराना दलहरूलाई यसपटक मतदानबाट दण्डित गर्न लामिछानेको विशेष आह्वान। नेपाली कांग्रेसका सभापति गगन थापाद्वारा टिम नेपालको नयाँ अवधारणा सहित 5 वर्षभित्रै गरिबी हटाउने प्रतिज्ञा। मधेसलाई ज्ञानको केन्द्र र अन्नको भण्डार बनाउन मधेसीको बेटा बनेर आएको गगन थापाको उद्घोष। आवेग र उत्तेजनाले भन्दा अनुभवी माझीले मात्र देशको डुङ्गालाई सही किनारा लगाउने विश्व प्रकाशको दावी। चुनावी प्रतिज्ञा पत्रका बारेमा बिहिबार काठमाडौँमा सभापति थापाले देश विदेशका नागरिकसँग प्रत्यक्ष खुला प्रश्नोत्तर गर्ने। रासोपा नेता बालेन्द्र शाहको नागरिकतामा थर परिवर्तन गरिएको विषयमा गम्भीर कानुनी विवाद र बहस सुरु। सुरुमा शाह रहेको बालेन्द्रको प्रतिलिपि लिँदा शाह बनाइएको भेटिएपछि नागरिकता रद्द हुन सक्ने चेतावनी। बालेन्द्रका दाजु कौशलेन्द्रको थर शाह हुँदा भाइको शाह हुनुले प्रशासनमा समेत संशय पैदा भयो। मधेसी र ठकुरी पहिचान बीचको अन्यल चिर्न बालेन्द्र शाहको वास्तविक थरबारे कानुनी उपचारको खोजी हुँदै। हिजो बन्दुक बोकेर आए, आज मतपत्र बोकेर आएको छु भन्दै प्रचण्डद्वारा रुकुम पूर्वमा भावनात्मक सम्बोधन। रुकुम र रोल्पालाई क्रान्तिको लालकिल्ला मान्दै प्रचण्डद्वारा 5 वर्षभित्र विकासको नमुना बनाउने ऐतिहासिक बाचा। चुनावमा हत्या हिंसा रोज्ने कि सुशासन र गणतन्त्र रोज्ने भन्ने जिम्मा अब जनताको हातमा, प्रचण्डको भनाई। जुनसुकै निर्वाचन क्षेत्रबाट पनि चुनाव जित्न सक्ने एकमात्र नेता आफू नै भएको दावी गर्दै प्रचण्डको शक्ति प्रदर्शन। प्रतिनिधि सभा निर्वाचनको संघारमा 41 दलद्वारा मात्र घोषणापत्र दर्ता। ठूला राजनीतिक दलहरू अझैसम्म चुनावी प्रतिबद्धतामा पूर्णतया मौन। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा निष्पक्ष निर्वाचनको ग्यारेन्टी। मतदान केन्द्रको स्थलगत निरीक्षण गर्दै सुरक्षा र तयारी चुस्त राख्न निर्देशन। एमाले अध्यक्ष ओलीद्वारा दमकमा विकासको लहरको चर्चा, कालोपत्रे नभएको सडक खोज्नुपर्ने अवस्था पुगेको भन्दै विशेष दावी। नेपाली कांग्रेसद्वारा जनकपुरको प्रतिज्ञा पत्रलाई ट्रेलरको संज्ञा। बिहिबार काठमाडौँमा रियल फिल्म र प्रत्यक्ष प्रश्नोत्तरको घोषणा। राष्ट्रिय सहमति भए निर्वाचन स्थगन गर्न सकिने नेत्री खुशबु ओलीको धारणा। राप्रपा राष्ट्रवादी एजेन्डाबाट नहट्ने उद्घोष। चुनावी सभामा विश्वप्रकाश शर्माको विशेष सम्बोधन। देश दुखेको बेला चुनाव जित्ने भन्दा पनि सम्हाल्ने शक्तिको खाँचो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहद्वारा नेताहरूको खोक्रो राष्ट्रवादको तीव्र आलोचना। देशमा छद्मवेशीहरूको बाहुल्यता बढेको टिप्पणी। रासोपा मधेस संस्थापक सभापति ममता शर्मा नेपाली कांग्रेसमा प्रवेश। गगन थापाको नेतृत्व र अभियानबाट प्रभावित भएको दावी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सचेत भएर मतदान गर्न अपिल। गलत नेतृत्व चयनले देशलाई दीर्घकालीन सङ्कटमा धकेल्ने चेतावनी। नेकपा एमाले देश बनाउने प्रमुख शक्ति भएको ईश्वर पोखरेलको दावी। काठमाडौँ 5लाई नमुना क्षेत्र बनाउने प्रतिबद्धता। ऐतिहासिक जित निकाल्दै 12 वर्षपछि आयोजक सहारा क्लब आहारा र पोखरा गोल्ड कपको फाइनलमा प्रवेश। थाइल्यान्डमा सम्पन्न Asia cup rising stars cricket प्रतियोगिता खेलेर नेपाली राष्ट्रिय महिला टोली स्वदेश फिर्ता। मध्य नाइजेरियाको पठार राज्यस्थित ग्यास खानीमा भएको भीषण विस्फोटमा परी 38 जना मजदुरको दुखद मृत्यु। इरान र अमेरिका बीच भविष्यको वार्ताका लागि नयाँ फ्रेमवर्क र मार्गदर्शक सिद्धान्तहरू तयार पार्ने पहल सुरु। अफगानिस्तानको कान्दाहार प्रान्तमा 5 महिनाको अवधिमा जफत गरिएको 27 टनभन्दा बढी लागु औषध एकमुष्ट नष्ट गरियो। क्युबामाथि सैन्य नाकाबन्दी नगर्न रुसद्वारा अमेरिकासँग कडा आग्रह गर्दै वार्ताबाट सबै विवाद सुल्झाउन विशेष जोड। र आजको लागि अन्तिम समाचार रहनेछ। जेनेभामा सम्पन्न रुस र युक्रेन बीचको उच्चस्तरीय शान्ति वार्तामा भूभागको मुख्य मुद्दामा सहमति जुट्न सकेन।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 7 गते बिहिबार, तदनुसार फेब्रुअरी 19 2026 आज प्रजातन्त्र दिवस साथै निर्वाचन दिवस। फागुन शुक्ल द्वितीय नेपाल सम्बत 1146 सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। आज फागुन 7 गते देशभर विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइँदै विक्रम सम्वत 2007 फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासनको अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापना भएको ऐतिहासिक सम्झनामा आज देशभर विविध कार्यक्रम गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। यसै अवसरमा सरकारले 3 दिनसम्म उत्सव मनाउन आह्वान गर्दै आज देशभर सार्वजनिक बिदा दिएको छ। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति, प्रधानमन्त्री र उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहनेछ। फागुन 7 कै जगमा टेकेर 2046 सालको प्रजातन्त्र पुनर्स्थापना, 2063 को लोकतन्त्र र अन्ततः 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। यसै क्रान्तिको बलमा 2072 सालमा नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत नयाँ संविधान प्राप्त गरेका थिए। यो दिवसले नेपाली राजनीतिक इतिहासमा नागरिक स्वतन्त्रता र अधिकार प्राप्तिको मार्ग प्रशस्त गरेको हुनाले यसको विशेष महत्व र गरिमा रहिआएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै मुलुकको वर्तमान राजनैतिक अवस्थाप्रति गम्भीर चिन्ता र असन्तुष्टि व्यक्त गरेका छन्। उनले अहिलेको व्यवस्थामा रहेका विकृति र विसङ्गतिहरूलाई इङ्गित गर्दै खराब पक्ष बोकेको प्रणालीलाई सुधार गर्नुको साटो पूर्ण रूपमा फ्याँक्नुपर्ने धारणा अघि सारेका छन्। शाहका अनुसार कुनै पनि व्यवस्थाका असल पक्षहरूलाई आत्मसात गर्नु स्वाभाविक भए तापनि जनविरोधी र राष्ट्रहितका प्रतिकूल हुने पक्षहरूलाई त्याग्न ढिलाइ गर्नु हुँदैन। उनले देशको भूबनोट र नेपाली समाजको मौलिक प्रकृतिसँग मेलखाने व्यवस्थाले मात्र सकारात्मक परिणाम दिने जिकिर गर्दै वर्तमान नेतृत्वको कार्यशैलीले देशलाई अस्वाभाविक छटपटीको भुमरीमा फसाएको टिप्पणी समेत गरेका छन्। विशेष गरी आसन्न निर्वाचनका सन्दर्भमा पूर्व राजाले कडा धारणा राख्दै राष्ट्रिय समस्याहरूको ठोस समाधान नगरी हतारमा चुनावमा होमिनुको कुनै औचित्य नभएको बताएका छन्। प्रजातान्त्रिक प्रणालीमा आवधिक निर्वाचन एक अनिवार्य प्रक्रिया भए तापनि वर्तमान विषयमा परिस्थितिमा आम जनभावना चुनावभन्दा पहिले देशको अस्तित्व रक्षा र संकट समाधानतर्फ केन्द्रित हुनुपर्ने उनको तर्क छ। निर्वाचन पछिको सम्भावित द्वन्द्व, अस्थिरता र राजनीतिक खिचातानीलाई मध्यनजर गर्दै सबै पक्षलाई समेट्ने गरी राष्ट्रिय सहमति र बृहत्तर समझदारी कायम गरेर मात्र चुनावी प्रक्रियामा जानु श्रेयस्कर हुने सुझाव उनले दिएका छन्। यसो नगरे निर्वाचनले मात्र देशलाई सही दिशा दिन नसक्ने र यसले थप जटिलता निम्त्याउने उनको बुझाइ छ। वर्तमान राजनीतिक नेतृत्वप्रति कठोर प्रहार गर्दै पूर्वराजाले आलोपालो र भाग लगाएर खाउँ भन्ने संकुचित सोचले देश निर्माण हुन नसक्ने स्पष्ट पारेका छन्। अधिकारको खोजीमा मात्र तल्लीन रहने तर आफ्नो जिम्मेवारी र कर्तव्यबोध नगर्ने प्रवृत्तिका कारण देश इतिहासकै कठिन र दर्दनाक मोडमा पुगेको उनले दावी गरे। वैदेशिक शक्तिको भरमा परेर वा कसैलाई खुसी पार्नका लागि ल्याइएको बाध्यात्मक व्यवस्थाको जन्जिरमा देश बाँधिएको उल्लेख गर्दै उनले नेपाली नेताहरूलाई कसैको इसारामा अकर्म नपर्न सचेत गराएका छन्। विगतका आन्दोलन र क्रान्तिहरूले आम नागरिकको जीवनमा वास्तविक परिवर्तन ल्याए कि ल्याएन भन्ने विषयमा अब गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको उनले बताएका छन्। पूर्व राजाले देशको अस्मिता र सार्वभौम सत्ता नै सङ्कटमा परेको भन्दै हरेक देशभक्त नेपालीले यसको महसुस गरिरहेको उल्लेख गरे। एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिको विकास हुनु दुर्भाग्यपूर्ण रहेको बताउँदै उनले राष्ट्रिय एकता र मेलमिलापको आवश्यकतामा जोड दिए। गरिबी र राजनीतिक अस्थिरतालाई नेपालको मुख्य शत्रुको रूपमा औलाउँदै उनले जनताबाट प्राप्त स्नेह र समर्थनले आफूलाई राष्ट्रपति थप जिम्मेवार बनाएको महसुस गरेका छन्। सन्देशको अन्तमा उनले प्रजातन्त्र स्थापनाका लागि त्याग गर्ने जिजुबुवा राजा त्रिभुवन र ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै विश्वसामु नेपालीको शिर उच्च रहने व्यवस्थाको वकालत गरेका छन्। उनको यो सन्देशले वर्तमान व्यवस्था र नेतृत्वप्रति नागरिक स्तरमा बढ्दै गएको असन्तोषलाई समेत प्रतिबिम्बित गरेको देखिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्रको सुदृढीकरण र राष्ट्रिय विकासमा युवा पुस्ताको भूमिका निर्णायक हुने बताएकी छिन्। 75औं प्रजातन्त्र दिवसको अवसरमा आफ्ना विचार राख्दै उनले नेपालको राजनैतिक इतिहासका विभिन्न कालखण्डमा भएका परिवर्तनहरूमा युवाहरूको अग्रणी भूमिका रहेको स्मरण गरिन्। 2007 सालको क्रान्तिदेखि 46 र 62-63को जनआन्दोलनसम्म युवाकै ऊर्जा र बलिदानका कारण नेपाली जनता राज्य सत्ताको वास्तविक स्रोतको रूपमा स्थापित हुन सफल भएको उनको ठमाइ छ। तथापि देशको आवश्यकतामा उपयोग हुने युवा शक्ति अराजक र अधैर्य हुनु नहुने भन्दै उनले कसैप्रति द्वेष वा घृणा नराखी राष्ट्रप्रति उत्तरदायी बन्न सुझाव दिएकी छिन्। लोकतन्त्र केवल एउटा शासन प्रणाली मात्र नभएर अधिकार र कर्तव्य बीचको सन्तुलन मिलाउने जीवनशैली पनि भएको उनले प्रश्न पारेकी छिन्। नेपाल जस्तो विविधतायुक्त मुलुकमा राजनीतिक विभाजनलाई चिर्दै राष्ट्रिय एकता कायम राख्न सहमति र सहकार्यको विकल्प नभएको भण्डारीको भनाइ छ। उनले युवा पुस्तालाई सम्बोधन गरिरहँदा ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायका मुद्दाहरूलाई बिर्सन नहुनेमा जोड दिएकी छिन्। राज्यका नीति र राजनीतिक अभ्यासहरू समावेशी, न्यायपूर्ण र सन्तुलित हुनुपर्ने भन्दै उनले कुनै एक वर्गको सशक्तिकरणको मात्र लोकतन्त्र बलियो नहुने उल्लेख गरेकी छिन्। नागरिक सचेत, सूचित र सक्रिय नभएसम्म लोकतन्त्रको सार्थकता स्थापित हुन नसक्ने हुँदा राज्य, राजनीतिक दल र नागरिक समाज सबैको साझा दायित्व हुने उनले बताएकी छिन्। साथै विधिको शासन, मानव अधिकारको संरक्षण र अभिव्यक्ति स्वतन्त्रता जस्ता लोकतन्त्रका आधारभूत मूल्यलाई व्यवहारमा उतार्नुपर्ने उनको आग्रह छ। राजनीतिक दलहरूको आफ्ना नीति र सिद्धान्तको निरन्तर समीक्षा गर्दै समयानुकूल सुधार गर्नुपर्ने आवश्यकता औँलाउँदै पूर्व राष्ट्रपतिले आन्तरिक लोकतन्त्र र राष्ट्रिय एजेन्डालाई प्राथमिकता दिन आग्रह गरिन्। वर्तमान समयमा जलवायु परिवर्तन जस्ता विश्वव्यापी संकटले मानव स्वास्थ्य र पृथ्वीलाई नै चुनौती दिइरहेकाले यस विषयलाई राजनीतिक बहसमा ल्याउनुपर्ने उनको सुझाव छ। युवाहरूका लागि स्वदेशमै रोजगारीको सुनिश्चितता, पारदर्शी सेवा प्रवाह, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकेमा मात्र व्यवस्थाप्रतिको जनविश्वास बढ्ने उनले उल्लेख गरिन्। लोकतन्त्रलाई अधिकारको उपभोगमा मात्र सीमित नराखी सामाजिक सद्भाव र राष्ट्रिय एकता मजबुत बनाउने माध्यमका रूपमा विकास गर्नुपर्नेमा उनको विशेष जोड रहेको छ। मुलुक यति बेला विषम परिस्थिति र मध्यावधि निर्वाचनको संघारमा रहेको सन्दर्भमा पूर्व राष्ट्रपतिले मतदाताहरूलाई जिम्मेवार बन्न अपील गरेकी छिन्। गत भदौ महिनामा देशले भोग्नु परेको ठूलो दुर्घटनालाई स्मरण गर्दै उनले आगामी दिनमा त्यस्ता घटना दोहोरिन नदिन सचेत रहनुपर्ने बताएकी छिन्। निर्वाचनलाई लोकतन्त्रको महत्वपूर्ण आधार मान्दै उनले आफ्नो अभिमत व्यक्त गर्दा देशले कुनै पनि खालको अनिष्ट भोग्न नपरोस् भन्ने कुरामा ध्यान दिन आग्रह गरेकी छिन्। राजनैतिक स्थायित्व, आर्थिक समृद्धि र सुशासन सुनिश्चित गर्न सक्ने नेतृत्व र पार्टीलाई छनौट गर्ने अवसर जनताको हातमा आएको उनको भनाइ छ। यसरी सबै पक्ष जिम्मेवार र प्रतिबद्ध भएमा मात्र शहीदहरूको सपना साकार हुने र समृद्ध नेपालको लक्ष्य प्राप्त हुने विश्वास उनले व्यक्त गरेकी छिन्। नेपाली राजनीतिमा लामो समयदेखि चल्दै आएको पट्यारलाग्दो र लम्बेतान भाषण गर्ने परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। बुधबार धनगढीमा आयोजित परिवर्तन उद्घोष सभामा उनले मात्र 3.5 मिनेट सम्बोधन गरेर सबैको ध्यान खिचे। जहाँ पुराना दलका नेताहरू घण्टौंसम्म ऐतिहासिक पृष्ठभूमि र अरूको आलोचनामा समय खर्चिन्छन्, त्यहाँ बालेनले अत्यन्तै संक्षिप्त र चोटिलो शैलीमा आफ्ना कुरा राखे। उनले सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउने सपना सुनाउँदै राजसभा केवल भोट माग्न नभई जनताबाट कामको जिम्मेवारी लिन आएको प्रश्न पारे। बालेनको यो संक्षिप्त शैलीले सभामा उपस्थित जनतालाई मात्र होइन, सोही मञ्चमा रहेका सभापति रवि लामिछानेलाई समेत आफ्नो भाषण छुट्याउन प्रेरित गरेको थियो। बालेनले आफ्नो सम्बोधनका क्रममा सुदूरपश्चिमको प्राकृतिक सौन्दर्य र पर्यटनको सम्भावनालाई विशेष प्राथमिकताका साथ उठाए। नेपाललाई स्विजरल्यान्ड बनाउने पुराना नेताहरूको खोक्रो नारामाथि कटाक्ष गर्दै उनले बडी मालिका, रामारोशन र खप्टर जस्ता क्षेत्र स्विजरल्यान्ड भन्दा पनि सुन्दर रहेको दावी गरे। हामी नेपालीहरू माल पाएर पनि चाल नपाएको जस्तो भयौँ, उनले भने। उनले सुदूरपश्चिमको सांस्कृतिक पहिचानलाई काठमाडौँसँग जोड्नुपर्नेमा जोड दिँदै यहाँका गीत र आवाजहरू काठमाडौँका चोक चोकमा गुन्जिन थालेपछि मात्र वास्तविक एकता हुने बताए। पर्यटन र संस्कृतिको माध्यमबाट यस क्षेत्रको समृद्धि सम्भव रहेको उनको तर्क थियो। विकास निर्माणमा हुने राजनीतिक पूर्वाग्रह र ढिलासुस्तीप्रति बालेनले कडा आक्रोश व्यक्त गरे। 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म पनि नबन्ने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनुपर्ने उनको माग छ। उनले रासोपा सरकारमा गएपछि कुनै दलगत भेदभाव नगरी काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता हिँड्ने बाटो पनि बनाउने प्रतिबद्धता व्यक्त गरे। बाटो बनाउनका लागि मेरो भोट छैन भन्ने मानसिकता अब चल्दैन, उनले थपे। उनले पूर्वाधार निर्माणलाई छिटो र छरितो बनाउन 1.5 वर्षमै काम सम्पन्न गर्ने पद्धति बसाल्ने योजना सुनाए। यसका लागि आवश्यक परे दबावमूलक कदम चाल्न पनि पछि नहट्ने उनको संकेत थियो। रासोपाको मुख्य एजेन्डाका रूपमा बालेनले शिक्षा र स्वास्थ्यलाई अघि सारेका छन्। खल्तीमा पैसा नभएकै कारण कुनै पनि विपन्न नागरिक शिक्षा र स्वास्थ्य उपचारबाट वञ्चित हुनु नपर्ने वातावरण सिर्जना गर्नु नै आफ्नो पार्टीको लक्ष्य रहेको उनले बताएका छन्। उनले मतदाताहरूलाई भोट नदिए पनि आफ्ना समस्या र कामको सूची उपलब्ध गराउन आग्रह गर्दै रासोपाले काम गरेर देखाउने दावी गरे। पुराना दलका नेताहरूले दिनभरि कार्यकर्तालाई भाषण सुनाएर अल्झाउने परम्पराको विपरीत बालेनले काम र परिणाममा आधारित नयाँ राजनीतिक संस्कृतिको वकालत गरेका छन्। यो बालेन स्टाइलको छोटो भाषणले नेपाली राजनीतिमा सन्देश र समयको महत्वलाई पुनः परिभाषित गरिदिएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अभूतपूर्व लहर देखिएको छ। बुधबार आयोजित परिवर्तन उद्घोष सभामा पार्टीका समर्थक र सर्वसाधारणको यस्तो उपस्थिति रह्यो कि जहाँ आँखाले भ्याउँछ त्यहाँसम्म मानिसहरूको सागर देखिन्थ्यो। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई सुन्न सुदूरपश्चिमका विभिन्न जिल्लाबाट हजारौं मानिसहरू धनगढी ओर्लिएका थिए। कार्यक्रम स्थल मात्र नभएर आसपासका सडक र घरका छतहरू समेत समर्थकले भरिभराउ देखिन्थे। यो जनसागर देखेपछि उत्साहित भएका सभापति लामिछानेले यसलाई केवल भिड मात्र नभई पुराना दलहरूप्रतिको तीव्र वितृष्णा र नयाँ शक्तिप्रतिको आशाको बलियो प्रमाण भएको टिप्पणी गरे। उनले सुदूरपश्चिमले आजैबाट परिवर्तनको स्पष्ट संकेत दिएको दावी समेत गरे। सभालाई सम्बोधन गर्दै लामिछानेले आगामी फागुन 21 गतेको निर्वाचनमा जनताले पुराना दलहरूको राजनीतिक पसल सधैँका लागि बन्द गरिदिने दावी समेत गरे। उनले देशमा व्याप्त बेतिथि, कुशासन र बेरोजगारीको सटर अब बन्द हुने समय आएको बताए। जनतालाई विकल्प रोज्न आग्रह गर्दै उनले भने, सटर त एउटा बन्द हुनैपर्छ, कि हाम्रो सटर बन्द गरिदिनुस् कि यिनीहरूको पुराना दलको सटर बन्द गरिदिनुस्। लामिछानेले पुराना राजनीतिक दलहरूको विगत 35 वर्षदेखि जनताको सपनामाथि डोजर चलाएको आरोप लगाउँदै अब गरिबका बस्तीमा होइन, भ्रष्ट र निकम्मा नेतृत्वको विरुद्ध मतदानको डोजर जलाउनु पर्नेमा जोड दिए। उनले रासोपा पहिलो पटक जनतासँग करार राजनीति गर्न आएको भन्दै देश बदल्न 5 वर्षको स्थायी सरकार आवश्यक रहेको उल्लेख गरे। आगामी निर्वाचनलाई इतिहास बदल्ने अवसरका रूपमा व्याख्या गर्दै लामिछानेले अब नेताले जित्ने र जनताले हार्ने दिनको अन्त्य हुनुपर्ने बताए। उनले सिंहदरबारको चर्चा गर्दै भने, सिंहदरबार जलेको कुरा मात्र नगरौं, यसपटक सिंहदरबार बनाउने मात्र होइन, पुरै बदल्ने संकल्पका साथ हामी आएका छौं। रोजगारीका लागि भारत जान बाध्य सुदूरपश्चिमका नागरिकहरूको पीडालाई स्मरण गर्दै उनले आफ्नै भूमिमा अवसर सिर्जना गर्न रासोपा प्रतिबद्ध रहेको जिकिर गरे। उनले सुदूरपश्चिममा विद्यमान शिक्षा, स्वास्थ्य र मेडिकल क्षेत्रका समस्याहरू समाधान गर्नु आफ्नो पार्टीको प्राथमिकता रहेको बताए। उनले मतदाताहरूलाई आफ्नो निष्ठा र आस्थामा अडिग रहँदै राष्ट्रको अस्तित्व जोगाउन यसपटक परिवर्तनका पक्षमा निर्धक्क भई उभिन आह्वान समेत गरे। चुनावको मुखमा पुराना दलका नेताहरू फेरि पनि भोट चोर्न आउने र विभिन्न प्रलोभन वा दबाव दिन सक्ने भन्दै लामिछानेले नागरिकहरूलाई सचेत गराए। उनले बाचा पूरा नगर्ने नेताहरूले अब दण्ड पाउनुपर्ने र त्यो दण्ड केवल मतदानबाट सम्भव हुने बताएका छन्। यो पटक मत नबाँड्नुहोला, साझा लक्ष्य र परिवर्तनका लागि एकमुष्ट भोट हाल्नुहोस्, उनले आग्रह गरे। धनगढीको यो विशाल उपस्थिति र रवि लामिछानेको आक्रामक सम्बोधनले सुदूरपश्चिमको राजनीतिक समीकरणमा ठूलो हलचल ल्याएको संकेत गरेको छ। रासोपाले यस सभालाई आगामी फागुन 21 को निर्वाचनका लागि निर्णायक शक्ति प्रदर्शनका रूपमा लिएको छ, जसले पुराना शक्तिहरूलाई गम्भीर आत्मसमीक्षा गर्न बाध्य पारेको देखिन्छ। नेपाली कांग्रेसका सभापति गगन थापाले मुलुकको विद्यमान कुशासन र गरिबी अन्त्यका लागि टिम नेपालको नवीन अवधारणा अघि सारेका छन्। बुधबार जनकपुरधामको ऐतिहासिक तिरहुतिया गाछीमा आयोजित प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उनले एक्लैले देश बदल्न सम्भव नभएकाले सबै राजनीतिक दल र सरकारवालाहरू सम्मिलित साझा संयन्त्र मार्फत अघि बढ्नुपर्नेमा जोड दिएका छन्। थापाले मधेसलाई देशकै अन्नको भण्डार र ज्ञानको पाठशालाका रूपमा पुनर्स्थापित गर्ने संकल्प गरेका छन्। उनले मधेससँगको आफ्नो सम्बन्धलाई राजनीतिक लाभ हानि भन्दा माथि उठेर भिटा र माटोको सम्बन्धका रूपमा व्याख्या गर्दै मधेसी पहिचान र सम्मानका लागि कांग्रेसले कसैसँग सम्झौता नगर्ने स्पष्ट पारे। उनका अनुसार अब मधेसी नागरिकले सिंहदरबार छिर्दा आफ्नो पहिचान लुकाउनु नपर्ने वातावरण निर्माण गरिनेछ। सभापति थापाले मधेसको खस्कँदो शैक्षिक र स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गर्दै 1 रुपैयाँ तिर्नु नपर्ने स्वास्थ्य बीमा प्रणाली र गुणस्तरीय शिक्षाको ग्यारेन्टी गरेका छन्। विगतमा पहाडबाट मानिसहरू गणित सिक्न मधेस आउने गरेको स्मरण गर्दै उनले यहाँको शिक्षालाई पुनः गौरवमय बनाउने योजना अघि सारे। उनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको हेरचाहका लागि सरकारले दूतावास मार्फत विशेष व्यवस्था गर्ने र उनीहरू स्वदेश फर्कँदा व्यवसायको मालिक बन्ने वातावरण बनाउने प्रतिज्ञा गरे। थापाले 10 बुँदे मधेस देश प्रतिज्ञा सार्वजनिक गर्दै प्रत्येक नेपालीले सम्मानित भएर बाँच्न पाउने र आफ्नै जीवनकालमा सपना साकार हुने नेपाल निर्माण गर्ने खाका प्रस्तुत गरे। यो प्रतिज्ञा पत्र केवल चुनावी घोषणा मात्र नभई अक्षरशः पालना गरिने संकल्प भएको उनको दावी छ। यसैगरी कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले देश संकटमा परेको बेला आवेग र उत्तेजनाले भन्दा अनुभवी नेतृत्वले मात्र निकास दिन सक्ने बताएका छन्। उनले आँधीहुरी चल्दा सिक्दै गरेका यात्रीले भन्दा अनुभवी माझीले मात्र डुङ्गालाई सुरक्षित किनारा लगाउन सक्ने उदाहरण दिँदै कांग्रेसको अपरिहार्यता पुष्टि गरे। शर्माले कांग्रेस समयको मागअनुसार आफैलाई बदलेर नयाँ अवतार वा मधेसको माटोमा आएको उल्लेख गरे। उनले आगामी निर्वाचनपछि बन्ने सरकारको मुख्य प्राथमिकता 5 वर्षसम्म एउटै प्रधानमन्त्रीले मुलुक हाँक्ने र राजनीतिक स्थिरता सुनिश्चित गर्ने जोड दिए। कांग्रेसले ल्याएको प्रतिज्ञा पत्रले सुशासन र समृद्धिको स्पष्ट मार्गचित्र कोरेको उनको भनाइ थियो। प्रतिज्ञा पत्रमा समेटेका विषयहरूमाथि आम नागरिकको जिज्ञासा मेटाउन कांग्रेसले बिहिबार आज काठमाडौँको राष्ट्रिय सभागृहमा हाम्रो प्रतिज्ञा तपाईको प्रश्न कार्यक्रम आयोजना गर्ने भएको छ, जहाँ सभापति थापाले देश विदेशबाट प्रविधिको माध्यमले सोधिने प्रश्नहरूको जवाफ प्रत्यक्ष दिनेछन्। यो अभ्यास नेपालको राजनीतिक इतिहासमा पहिलो पटक हुन लागेको हो, जहाँ दलको नेताले चुनावी प्रतिबद्धताबारे नागरिकसँग प्रत्यक्ष सार्वजनिक प्रश्नोत्तर गर्नेछन्। कांग्रेसले यसपटक केवल आश्वासन मात्र नभई कार्यान्वयनको सुनिश्चितता सहित निर्वाचनमा जाने तयारी गरेको छ। यस अभियानले युवा पुस्तामा बढ्दै गएको असन्तोषलाई सम्बोधन गर्ने र पपुलिजम लोकरिझाइको भारबाट देशलाई जोगाउने विश्वास कांग्रेस नेतृत्वले लिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका दावेदार बालेन्द्र शाहको नागरिकतामा उल्लेखित थरका विषयमा गम्भीर कानुनी र पहिचानगत विवाद उत्पन्न भएको छ। सुरुमा जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2063 पुस 6 गते जारी भएको नागरिकतामा उनको थर शाह उल्लेख थियो। तर 2079 असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रथम प्रतिलिपि लिँदा उनले आफ्नो र बुवाको समेत थर परिवर्तन गरी शाह बनाइएको पाइएको छ। नेपाली समाजमा शाह राजपरिवार र ठकुरी समुदायसँग जोडिने थर हो भने शाह तराईको मधेसी समुदायमा प्रचलित व्यवसायी वा साहुजी बुझाउने थर हो। बालेन्द्रले आफूलाई मधेसको छोरो भनी चिनाउँदै गर्दा नागरिकतामा भएको यो अक्षरगत परिवर्तनले कानुनी जटिलता निम्ताउने देखिएको छ। बालेन्द्रका दाजु कौशलेन्द्रको नागरिकतामा अझै पनि थर शाह नै कायम हुनुले बालेन्द्रको नागरिकतामा भएको परिवर्तनलाई थप शंकास्पद बनाइएको छ। दाईको थर शाह र भाइको थर शाह हुनुले पारिवारिक विवरण नै विरोधाभास देखिएको छ। बालेन्द्रले आफूलाई सूर्यवंशी राज परिवारको सन्तान दावी गर्दै आएका छन्, जसले गर्दा उनले जानी जानी आफ्नो पहिचान बदल्न खोजेको आरोप लाग्न थालेको छ। प्रचलित कानुन अनुसार नाम वा थरमा रहेका सानातिना त्रुटि सच्याउन पाउने भए तापनि समुदाय नै फरक पर्ने गरी थर परिवर्तन गर्ने ठोस कानुनी र सांस्कृतिक आधार आवश्यक पर्दछ। यस्तो आधार बिना गरिएको परिवर्तनलाई अनधिकृत मानिन्छ। नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2063 को दफा 12 र 17 बमोजिम झुटो विवरण दिई नागरिकता लिएको प्रमाणित भएमा त्यस्तो नागरिकता रद्द हुन सक्ने कडा प्रावधान छ। बालेन्द्रको हकमा उनले प्रशासनलाई भ्रममा पारेर विवरण हेरफेर गरेको हो वा यो प्रशासनका त्रुटि हो भन्ने विषय अझै स्पष्ट हुन सकेको छैन। यसबारे उनको सचिवालयबाट कुनै आधिकारिक धारणा आएको छैन। यद्यपि जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले हालसम्म यसबारे कुनै औपचारिक उजुरी वा गुनासो प्राप्त नभएको जानकारी दिएका छन्, तर सार्वजनिक वृत्तमा यसले ठूलो बहस सिर्जना गरेको छ। बालेन्द्र शाह अहिले रासोपाको तर्फबाट झापा 5 मा उम्मेदवारी दिएर देशव्यापी चुनावी अभियानमा व्यस्त छन्। यस्तो महत्वपूर्ण समयमा उठेको थर विवादले उनको राजनीतिक छवि र कानुनी हैसियतमा समेत प्रश्न चिन्ह खडा गरिदिएको छ। तराईको मधेसी पहिचान र पहाडको ठकुरी पहिचान बीचको यो स र स को लडाईँले बालेन्द्रलाई आगामी दिनमा कानुनी कठघरामा उभ्याउन सक्ने आकलन गरिएको छ। यदि यो परिवर्तन कानुन विपरीत ठहरेमा उनको उम्मेदवारी र राजनीतिक विषयमा नै गम्भीर संकट आउन सक्छ। यस विषयले नेपाली नागरिकताको विवरण सच्याउने प्रक्रिया र राजनीतिक नेतृत्वको नैतिकतामाथि समेत नयाँ बहसको ढोका खोलेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको जगमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै मुलुकलाई समृद्धिको दिशामा लैजाने ऐतिहासिक जिम्मेवारी अब जनताको काँधमा आएको बताएका छन्। बुधबार रुकुम पूर्वको सिस्ने गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले रुकुम र रोल्पालाई आफ्नो क्रान्तिको कर्मथलो र लाल किल्लाको रूपमा स्मरण गरे। हजारौं शहीदहरूको बलिदान र रुकुमेली जनताको रगत पसिनाकै बलमा देशमा यो राजनीतिक परिवर्तन सम्भव भएको हो। प्रचण्डले भने, हिजो म यहाँ बन्दुक बोकेर आएको थिएँ, आज परिवर्तनलाई संस्थागत गर्न मतपत्र बोकेर आएको छु। उनले यस क्षेत्रका जनताले आफूलाई सधैँ अभिभावकको रूपमा स्वीकार गरेको भन्दै आफू भावनात्मक रूपमा निकै उत्साहित भएको उल्लेख गरे। प्रचण्डले रुकुम पूर्वको विकासका लागि आफूसँग स्पष्ट र ठोस खाका रहेको दावी गर्दै आगामी 5 वर्षभित्र यसलाई देशकै नमुना जिल्ला बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले शहीद मार्गलाई चीनको सीमासम्म जोडेर पक्की बनाउने, स्थानीय जडीबुटीको प्रशोधन र व्यवसायीकरण गर्ने तथा युवाहरूका लागि गाउँमै रोजगारी सिर्जना गरी वैदेशिक पलायन रोज्ने योजना अघि सारे। उनका अनुसार 5 वर्षको अवधिमा यहाँ यति धेरै विकास हुनेछ कि देशभरिका मानिसहरू रुकुम पूर्वको नमुना हेर्न आउने वातावरण निर्माण हुनेछ। आफूलाई यस क्षेत्रको प्रतिनिधिको रूपमा काम गर्ने मौका दिएमा यहाँको भूगोल, संस्कृति र सम्भावनालाई विश्वकै आकर्षणको केन्द्र बनाउने उनको उद्घोष थियो। वर्तमान निर्वाचनलाई सामान्य प्रक्रिया मात्र नभई राष्ट्रको भविष्य तय गर्ने विशिष्ट राजनैतिक प्रतिस्पर्धाको रूपमा व्याख्या गर्दै प्रचण्डले अहिले तीन फरक प्रवृत्तिबीच लडाईँ भइरहेको टिप्पणी गरे। उनले भदौ 23 र 24 का हिंसात्मक घटनातर्फ संकेत गर्दै हत्या, हिंसा र विध्वंस रोज्ने कि सुशासन, गणतन्त्र र शान्तिको पक्षमा उभिएको शक्तिलाई रोज्ने भन्ने फैसला गर्ने बेला आएको बताएका छन्। मान्छे मार्ने र आगो लगाउने शक्तिलाई जिताउने कि भ्रष्टाचारको अन्त्य गर्न खोज्ने शक्तिलाई जिताउने भन्ने निर्णय जनताले गर्नेछन्। उनले भने, यो निर्वाचनले देशलाई सम्भावित दुर्घटनाबाट जोगाउन र लोकतान्त्रिक उपलब्धिहरूको रक्षा गर्न निर्णायक भूमिका खेल्ने उनको तर्क थियो। आफ्नो चुनावी सामर्थ्यका बारेमा बोल्दै प्रचण्डले आफू नेपालको जुनसुकै ठाउँबाट लडे पनि चुनाव जित्न सक्ने एकमात्र नेता भएको दावी गरे। एक थान सांसद म जहाँबाट पनि जित्छु, म मात्र यस्तो नेता हो जो जहाँ गएर पनि चुनाव जित्छ, अरू कसैको यस्तो ताकत देखिएको छैन। उनले भने, यसअघि रोल्पा, काठमाडौँ, सिराहा, चितवन र गोरखाबाट चुनाव लडिसकेका प्रचण्डले यसपटक रुकुम पूर्वलाई आफ्नो सुरक्षित र रणनीतिक आधार इलाकाको रूपमा छनौट गरेका छन्। भौगोलिक कठिनाई भए तापनि जनताको बीचमा पुग्दा आफूलाई राजनीतिक रूपमा पुनर्ताजगी मिलेको भन्दै उनले रुकुम र रोल्पाका जनताको ऋण विकास मार्फत तिर्ने दृढता व्यक्त गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 15 दिन मात्र बाँकी रहँदा चुनावी सरगर्मी बढे पनि धेरै राजनीतिक दलहरूले अझै आफ्नो आधिकारिक घोषणापत्र बुझाएका छैनन्। प्रत्यक्षतर्फ निर्वाचनका लागि 93 दल दर्ता भएकोमा हालसम्म जम्मा 41 दलले मात्रै निर्वाचन आयोगमा घोषणापत्र पेश गरेका छन्। आयोगले फागुन 3 गतेको समयसीमा तोके तापनि धेरै दलहरूले उक्त निर्देशनको पालना गर्न सकेका छैनन्। घोषणापत्र बुझाउनेमा राप्रपा, नेमकिपा र नागरिक उन्मुक्ति लगायतका साना तथा क्षेत्रीय दलहरू अगाडि देखिएका छन्। आश्चर्यजनक रूपमा देशका प्रमुख शक्तिहरू नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पूर्ण घोषणापत्र सार्वजनिक गरेका छैनन्। रासोपाले भने करार पत्र नामको आंशिक प्रतिबद्धता मात्र बुझाएको छ, जसले मतदातामाझ अन्यल र राजनीतिक दलहरूको तयारीमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। गृहमन्त्री तथा सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत गोकर्णेश्वरको सुन्दरीजल क्षेत्रका मतदान केन्द्र र निर्वाचन अधिकृतको कार्यालयको स्थलगत निरीक्षण गरे। निरीक्षणका क्रममा मन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलिन सक्ने गलत सूचना र दुष्प्रचारप्रति सचेत रहन सुरक्षा निकायलाई कडा निर्देशन दिए। गृह सचिव र सुरक्षा प्रमुख सहितको टोलीले गोकर्णेश्वर र ओख्रेनी माध्यमिक विद्यालयका मतदान केन्द्रको अवस्थाबारे जानकारी लिएका थिए। निर्वाचन अधिकृतहरूले जनशक्ति व्यवस्थापन, मतदान शिक्षा र सामग्री ढुवानीका तयारीमा अन्तिम चरणमा पुगेको बताएका छन्। सरकारले ढुक्क भएर मतदान गर्ने वातावरण सुनिश्चित भएको दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको दमकमा आयोजित 3 पाङ्ग्रे सवारी चालक श्रमिकहरूसँगको अन्तर्क्रियामा दमकको भौतिक विकासले कायापलट गरेको बताएका छन्। उनका अनुसार पहिले राजमार्ग बाहेक अन्यत्र कालोपत्रे सडक नहुने र गाडीमा कोदालो बोकेर हिँड्नुपर्ने अवस्था थियो, तर अहिले नगरभित्र कालोपत्रे नभएको सडक खोज्नुपर्ने स्थिति छ। विशेष गरी 2072 सालपछि एमाले नेतृत्वको सरकारले विकासमा असाधारण फड्को मारेको ओलीको दावी छ। दमक नगरपालिका प्राय सबै क्षेत्रमा सडक सञ्जाल विस्तारित भएकै कारण अहिले 6000 भन्दा बढी 3 पाङ्ग्रे सिटी रिक्सा सञ्चालनमा सहज भएको र 6000 मजदुरले प्रत्यक्ष रोजगारी पाएको उनले उल्लेख गरेका छन्। यो 10 वर्षको अवधिमा नेपालको भौतिक पूर्वाधारमा ठूलो परिवर्तन आएको अध्यक्ष ओलीले स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले जनकपुरधामबाट सार्वजनिक गरिएको पार्टीको प्रतिज्ञापत्र केवल एउटा ट्रेलर मात्र भएको टिप्पणी गरेका छन्। बुधबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीको मुख्य चुनावी रणनीति र पूर्ण योजना सहितको रियल फिल्म बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा प्रदर्शन गरिने जानकारी दिए। प्रवक्ता चालिसेका अनुसार बिहिबार दिउँसो 1 बजे हुने विशेष कार्यक्रममा पार्टी सभापतिले देश विदेशबाट प्राप्त हुने प्रत्यक्ष प्रश्नहरूको उत्तर दिनेछन्। सोही कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिने र पत्रकार सम्मेलन मार्फत पार्टीको आगामी स्पष्ट खाका सार्वजनिक गरिने तयारी रहेको छ। जनकपुरमा प्रतिज्ञा सभा चलिरहँदा केन्द्रबाट यस्तो घोषणा गर्दै कांग्रेसले आगामी निर्वाचनका लागि आफ्नो पूर्ण प्रतिबद्धता पत्र र भावी योजना सार्वजनिक गर्ने तयारीलाई तीव्र पारेको छ। राप्रपा नेत्री खुशबु ओलीले राष्ट्रिय सहमति निर्माण भएमा निर्वाचन केही समयका लागि स्थगन गर्न सक्ने प्रस्ताव अघि सारेकी छिन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले राप्रपा सधैँ सहमतिको पक्षमा रहेको र राजाको पछिल्लो वक्तव्य पनि सोही दिशामा लक्षित रहेको उल्लेख गरेकी छिन्। ओलीले केही शक्तिहरूले राप्रपालाई चुनावबाट रोकेर सदनमा राष्ट्रवादी कित्ता कमजोर पार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएकी छिन्। उनका अनुसार राप्रपाले हिन्दू राष्ट्र, राज संस्था र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र खर्चिलो प्रदेश संरचना खारेजीको मुद्दालाई सशक्त रूपमा उठाइरहेको छ। भ्रष्टाचारीहरू राप्रपाको इमान्दारी र राष्ट्रवादसँग डराएको दावी गर्दै उनले जुनसुकै परिस्थितिमा पनि पार्टी आफ्नो अडानबाट पछि नहट्ने स्पष्ट पारे। देशको निर्णय नेपाली जनताले नै गर्नुपर्ने उनको स्वाभिमानी धारणा रहेको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जनकपुरधामको प्रतिज्ञा सभालाई सम्बोधन गर्दै वर्तमान कठिन परिस्थितिलाई देशलाई सम्हाल्न सक्ने नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले निर्वाचनमा हारजित भन्दा पनि लोकतान्त्रिक पद्धति र सामाजिक सद्भाव जोगाउनु मुख्य चुनौती रहेको तर्क गरे। मधेसलाई अन्न दिने पवित्र भूमिको रूपमा सम्मान गर्दै शर्माले कांग्रेस इतिहास बोकेको मात्र नभई समयअनुसार बदलिने जीवन्त शक्ति भएको दावी गरे। आगामी 5 वर्षसम्म स्थिर सरकार र सुशासनको ग्यारेन्टी कांग्रेसले मात्र गर्न सक्ने दावी गर्दै उनले निर्वाचन पूर्व नै साझा संवैधानिक सिद्धान्त बनाउन पार्टी तयार रहेको उल्लेख गरे। आवेग र उत्तेजनामा नआई देशलाई सही दिशा दिन र विकासको नेतृत्व गर्न रुख चिन्हमा मतदान गरी कांग्रेसलाई जिम्मेवारी दिन उनले मतदाताहरूसँग विशेष आग्रह गरे। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान राजनीतिमा छद्मवेशी नेताहरूको बिगबिगी रहेको भन्दै कडा आलोचना गरेका छन्। बुधबार रौतहट 3 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शाहले देश गम्भीर सङ्कटमा गुज्रिरहेको र नेताहरूको बोली र व्यवहारमा ठूलो खाडल देखिएको बताएका छन्। उनले देश बेच्ने दलालहरूले नै राष्ट्रवादको चर्को भाषण गरिरहेको र भ्रष्टाचारीहरूले सुशासनको नारा दिइरहेको आरोप लगाएका छन्। शाहका अनुसार अहिलेका नेताहरूले जनतालाई मान्छे नै नगर्ने र लोकतन्त्रको दुहाई दिने गरेका छन्। पुराना र थोत्रा शक्तिहरूले नै आफूलाई नयाँ भनेर भ्रम फैलाइरहेको टिप्पणी गर्दै उनले अत्याचारीहरूले नै न्यायको कुरा गर्नु विडम्बनापूर्ण रहेको उल्लेख गरेका छन्। शाहले मतदातालाई यस्ता देखावटी र छद्मवेशी चरित्रहरू चिन्न र सचेत रहन विशेष आग्रह समेत गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मा बुधबार औपचारिक रूपमा नेपाली कांग्रेसमा प्रवेश गरेकी छिन्। जनकपुर धाममा आयोजित प्रतिज्ञा सभामा कांग्रेस महामन्त्री गगन थापाले उनलाई पार्टीमा स्वागत गरेका थिए। पार्टी परित्याग गर्दै शर्माले रासोपा नेतृत्वले सुरुवाती आदर्श भुलेर जनभावनालाई ब्ल्याकमेल गरेको र सीमित व्यक्तिहरूको महत्वाकांक्षा पूरा गर्ने माध्यम बनेको गम्भीर आरोप लगाएकी छिन्। उनका अनुसार रासोपाभित्र अनियमितता, लेनदेन र आवाज दबाउने प्रवृत्ति बढेकाले हजारौं कार्यकर्ता निराश छन्। शर्माले आफू बदलिएको कांग्रेस र महामन्त्री थापाको कांग्रेस 2.0 अभियानबाट प्रभावित भएर यो निर्णय लिएको बताएकी छिन्। जेनजी आन्दोलनको म्यान्डेटलाई कांग्रेसले मात्र आत्मसात गरेको दावी गर्दै उनले अब सुशासन र पारदर्शिताका लागि कांग्रेसबाटै सङ्घर्ष गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गलत व्यक्तिलाई मतदान गर्दा देशले दीर्घकालीन दुःख भोग्नु परेकोले सही र योग्य उम्मेद्वार छनौट गर्न आग्रह गरेका छन्। कञ्चनपुरको झलारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङ्गदेनले मतदानलाई भविष्य निर्माण गर्ने महत्त्वपूर्ण निर्णयका रूपमा व्याख्या गरे। उनले जनतालाई सार्वभौम सत्ताको मालिक भन्दै आफ्नो मत प्रयोग गर्नु अघि हजार पटक सोच्न समेत आह्वान गरे। देश हाल गम्भीर भू राजनीतिक चक्रव्यूहमा फसेको उल्लेख गर्दै उनले राष्ट्रिय हितका लागि नयाँ समझदारी र स्पष्ट दिशाको आवश्यकता औँलाए। सबै दलको निष्पक्ष मूल्याङ्कन गरी देश जोगाउने शक्तिलाई चिन्न उनले अपील गरे। राजा र राजनीतिक शक्तिहरूबीचको सहकार्यले मात्र नेपाल सुरक्षित रहने दावी गर्दै लिङ्गदेनले मतदातालाई विवेकपूर्ण निर्णय लिन आग्रह गरे। नेकपा एमालेका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार ईश्वर पोखरेलले चुनावी घरदैलोका क्रममा एमाले सधैँ देश निर्माणमा समर्पित शक्ति भएको बताएका छन्। टोखामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले देश बनाउने काम मात्रै गर्ने र बिगार्ने काम कहिले नगरेको दावी गरेका छन्। पोखरेलले विरोधीहरूले विकासका काममा बखेडा झिके पनि आफूहरू जनताका गुनासो र समस्या समाधान गर्न प्रतिबद्ध रहेको उल्लेख गरे। फरक परिस्थितिमा हुन लागेको 21 फागुनको निर्वाचनले देशलाई सही मार्गमा ल्याउन देशभर एमालेको जित अनिवार्य रहेको उनको तर्क छ। काठमाडौँ 5लाई नमुना क्षेत्र बनाउने योजनासहित घर दैलोलाई तीव्र पारेका पोखरेलले पार्टीका एजेन्डाहरू बोकेर जनताको बीचमा जान कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। आजका लागि खेल समाचार। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा 6 पटकको विजेता मनाङ मर्स्याङ्दी क्लबलाई सडन डेथमा 7-6 ले हराउँदै आयोजक सहारा क्लब फाइनलमा पुगेको छ। निर्धारित र अतिरिक्त समय गोलरहित बराबरी भएपछि खेल पेनाल्टी हुँदै सडन डेथमा पुगेको थियो। मनाङका कप्तान सबिन खड्काको प्रहार रोक्दै गोलकिपर टिकेन्द्र थापा खेलको नायक बने। 2070 सालको च्याम्पियन सहारा 12 वर्षपछि पुनः फाइनल पुग्न सफल भयो। अब उपाधिको लागि सहाराले बिहिबार हुने दोस्रो सेमिफाइनलको विजेतासँग आगामी शनिबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ। थाइल्यान्डमा आयोजित महिला Asia cup rising star cricket प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय टोली बुधबार स्वदेश फर्किएको छ। प्रतियोगितामा नेपालले पाकिस्तान ए, युएई र भारत एसँग लगातार 3 खेलमा हार बेहोर्दै बाहिरिनु परेको थियो। नियमित कप्तान इन्दु वर्माले घाइते भएपछि पूजा महतोको नेतृत्वमा टोली थाइल्यान्ड गएको थियो। स्वदेश फर्किएपछि कप्तान महतोले हारका बावजुद ठूला टिमसँग खेल्दा महत्वपूर्ण अनुभव प्राप्त भएको र नेपाली टोलीले विपक्षीलाई कडा टक्कर दिन सफल भएको बताउँदै आगामी खेलहरूका लागि मनोबल बढेको उल्लेख गरेकी छिन्। आजका लागि अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य नाइजेरियाको पठार राज्यस्थित बसार जिल्लामा रहेको कम्पानी जोरा खानीमा बुधबार बिहान भीषण ग्यास विस्फोट भएको छ। स्थानीय समयअनुसार बिहान 7:30 बजे मजदुरहरू खानीभित्र काम गरिरहेका बेला भएको उक्त दुर्घटनामा परी कम्तीमा 38 जनाको मृत्यु भएको पुष्टि भएको छ। विस्फोटमा अन्य 27 जना गम्भीर घाइते भएका छन्, जसलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। पश्चिमी अफ्रिकी मुलुक नाइजेरियामा सुरक्षा मापदण्डको अभावका कारण विगतमा पनि यस्ता घातक खानी दुर्घटनाहरू बारम्बार दोहोरिने गरेको तथ्याङ्कले देखाउँछ। इरानले अमेरिकासँगको सम्भावित वार्ताका लागि कूटनीतिक रूपरेखा फ्रेमवर्क तयार गरिरहेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले आणविक निगरानी संस्था IAEA का प्रमुख राफेल ग्रोसीसँगको कुराकानीमा यसबारे जानकारी गराएका हुन्। ओमानको मध्यस्थतामा जेनेभामा भएको दोस्रो चरणको वार्तापछि तेहरानले द्वन्द्व टार्न मार्गदर्शक सिद्धान्तमा सहमति जनाएको छ। यद्यपि अमेरिकी प्रशासनले इरानले अझै सबै शर्त नमानेको र उसलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने बताएको छ। इरानले हाल IAEA सँगको केही सहयोग निलम्बन गर्दै कूटनीतिक प्रयासलाई तीव्रता दिएको छ। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा विगत 5 महिनामा सङ्कलन गरिएको 27 टनभन्दा बढी अवैध लागु औषध नष्ट गरिएको छ। प्रान्तीय प्रहरी प्रवक्ता मुल्ला असदुल्लाह जसिदका अनुसार नष्ट गरिएका पदार्थहरूमा 2766 किलो अफिम र 9664 किलो मेथामफेटामाइन, 993 किलो गाँजा र हेरोइन लगायत रहेका छन्। अर्गानन्दब जिल्लाको तोरा क्षेत्रमा वरिष्ठ प्रान्तीय अधिकारीहरूको रोहबरमा यी सामग्रीहरू जलाइएको हो। यसअघि पनि एन्टी नार्कोटिक्स युनिटले करिब 47,000 किलोग्राम लागु औषध नष्ट गरिसकेको जानकारी दिँदै अवैध कारोबार विरुद्धको अभियानलाई तीव्रता दिएको बताइएको छ।
रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बुधबार क्युबाली समकक्षी ब्रुनो रोड्रिगेज पारिलासँगको भेटमा क्युबामाथि सैन्य नाकाबन्दी नगर्न अमेरिकासँग आग्रह गरेका छन्। लाभरोभले अन्तर्राष्ट्रिय समुदायको बहुमतको भावना बुझ्न र जिम्मेवार अडान लिन वासिङटनलाई सुझाव दिए। मस्कोले क्युबासँगको सहयोग अमेरिका विरुद्ध नभएको स्पष्ट पार्दै हवाना र वासिङटन बीचको विवाद वार्ताबाट टुङ्गाउनु पर्नेमा जोड दिए। रुसले क्युबाको सार्वभौमता र सुरक्षाको समर्थन गर्दै क्युबा अमेरिकाका लागि खतरा हो भन्ने दावीलाई पूर्ण रूपमा अस्वीकार गर्दै अमेरिकी नीतिको निन्दा समेत गरेको छ। आजको लागि अन्तिम समाचार। जेनेभामा अमेरिकी मध्यस्थतामा भएको रुस युक्रेन वार्तामा युद्धविराम अनुगमन संयन्त्रमा सहमति जुटे पनि भूभागको विवाद भने यथावत रहेको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार दुवै पक्ष सुरक्षाका प्राविधिक पक्षमा सहमत देखे पनि पूर्वी डोनेस्टक र जापोरिजिया आणविक प्लान्टको भविष्यबारे गम्भीर मतभेद कायमै छ। रुसले कब्जा गरिएका क्षेत्रमा पूर्ण नियन्त्रणको माग गरेको छ भने युक्रेनले कुनै पनि क्षेत्रीय सम्झौता अस्वीकार गर्दै बलियो सुरक्षा ग्यारेन्टी खोजेको छ। करिब 4 वर्ष लामो युद्ध अन्त्य गर्ने लक्ष्य राखिएको यो वार्तामा केही प्रगति भए पनि ठोस सम्झौता हुन सकेको छैन। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।
एकदम राम्रो भयो अनि यो टुर्नामेन्ट हाम्रो लागि एउटा लेसन थिए, कसरी हामी अझै ग्रो गर्न सक्छौँ। सकेसम्म हामीले आफ्नो तर्फबाट बेस्ट दिन नै ट्राई गरेको थिएँ अनि एट the and हामीले राम्रै क्रिकेट खेलेको छ जस्तो लाग्छ। एकदम राम्रो थिए हाम्रो। त्यो पाकिस्तानसँग पनि क्लोज म्याच नै भएको थियो, युएईसँग पनि क्लोज म्याच नै भएको थिए। एकदम राम्रो लागिरहेको थियो। टिमको माहौल एकदम पोजिटिभ थिए अनि सबैले आफ्नो तर्फबाट बेस्ट नै दिन ट्राई गरिरहेको थिए। त्यो नि एज अ लिडर हामी त्यही सोच्छौँ कि हाम्रो टिमबाट सबै प्लेयर्सले आफ्नो तर्फबाट बेस्ट दिने अनि सबै प्लेयरबाट त्यही पोजिटिभ इन्टेन्ट देखिरहेको थिएँ। एकदम राम्रो थिए। अब इन्डिया ए, पाकिस्तान ए जस्तो ठुलो ठुलो टिमसँग खेल्न मौका पाएको थिएँ अनि सबैजना अम्पायर्सहरूले पनि अनि अदर्स टिम्सहरूले पनि भनिरहेको थिए कि एकदम इम्प्रुभमेन्ट चाहिँ देखिरहेछ नेपाल टिममा। त्यो हेर्दा चाहिँ खुसी लागिरहेको थियो।